नमस्ते, आर्थिक न्युज.कममा यहाँलाई स्वागत छ। म इन्द्र बानिया। आज हामी आर्थिक न्युज.कममा पछिल्ला यो पोलिसीगत रूपमा देखिएका विभिन्न समस्या र हामी उदारीकरण गर्दै जाँदाखेरि हामी कहाँनिर पुगिरहेका छौँ भन्ने विषयमा आज हामी चर्चा गर्न हामीसँग आज अरुण कुमार सुवेदी एकजना अभियन्ता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। आजदेखि त अभियन्ता पनि बनाउनु हो। हुन त म आर्थिक स्वतन्त्रताको चाहिँ एकदमै वकालत गर्दै हो।
अभियन्ता ओहो। अर्को अहिले हामी कहाँ अर्को यो हुन त अब हामी कहाँ अहिले पनि यो ब्याङ्कहरू वित्तीय संस्थाहरूलाई चाहिँ के अरे सबैभन्दा बढी नाफा कमाए, यो गरे त्यो गरे भन्ने एउटा चर्चा भइरहँदाखेरि अहिले यो बैंकर र व्यवसायी छुट्याउनुपर्छ भन्ने बहस पनि चर्कै चलिरहेछ। यो चाहिँ के हो?
यो पनि नियन्त्रण एउटा कुरो हेर्नुहोस्, जुन जुन व्यवसायले ब्याङ्क खोलिदिए त्यसबाबत राज्य र जनतालाई अहिलेसम्म लाभ भएको छ कि हानि भएको छ, मुख्य चाहिँ मूल्याङ्कनको मानक यो हो। व्यापारले कमायो होला, उद्योगले कमायो होला, उनीहरूले ब्याङ्कमा लगानी गर्दै आएको हुनाले आज बोल कबोलमा साधारण जनताले पनि र जनताको अप्रत्यक्ष चाहिँ मतलब बचत भएका संस्था छन् नि त, आर्मीको कल्याणकारी कोष छ, पुलिसको कल्याणकारी कोष छ, कर्मचारी सञ्चय कोष छ, पेन्सन फन्डहरू छन्, तिनीहरूले बोल कबोलमा राम्रो इन्ट्रेस्ट पाइरहेका छन्।
इन्ट्रेस्ट पाए।
दोस्रो कुरो, आज गाउँ गाउँमा जानुभयो भने कुनै पनि व्यक्तिले आफ्नो प्रोजेक्ट जस्टिफाई गरेपछि न ब्याङ्कलाई घुस दिनुपर्छ होइन, न केही गर्नुपर्छ। कर्जाको चाहिँ मतलब बजारीकरण गरेर ब्याङ्कहरू आफै हिँडिरहेको अवस्था छ होइन, बजार विस्तार गरेर। यो त त्यो प्राइभेट सेक्टरले ब्याङ्क खोलिदिएको हुनाले आज तपाईँले मान्नुहोस् त, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क मात्रै थिए भने के हुन्थ्यो हालत मुलुकको?
यति धेरै उद्योगै आउँदैन थियो होला।
कोही आउँदैन थियो। आज त्यही उदारीकरण, ब्याङ्कको उदारीकरणले, म आफै पनि तृणमूल व्यक्ति हुँ, धनकुटाबाट चप्पल लाएर आएको मान्छे, एउटा स्कुल टिचरको छोरो, कुनै भन्दा बिजनेसको अनुभव कुनै पैतृक रूपमा छैन। हामीले यो साहस कहाँबाट गर्यौँ? आज तपाईँ अरब अरबको लोनको पोर्टफोलियो सामान्य ब्याकग्राउन्डको मान्छेहरूले लिएर चाहिँ व्यवसाय गरिरहेका छ, कर निर्माण गरिरहेको छ, रोजगार निर्माण गरिरहेका छ। यो त यही ब्याङ्किङ लिबरलाइजेसनले हो नि त। अब आयो के भने आफ्नो ब्याङ्कबाट जो मान्छेले प्रमोट गरेको छ उसले एक सुको लोन लिन पाउँदैन
त्यो त राष्ट्र ब्याङ्कले नै लिन नपाइने व्यवस्था गरिदिएछ,
हो, न उसले फेरि चाहिँ मतलब स्टक एक्सचेन्जमा गएर आफ्नो सेयर अक्सन गर्न पाउँछ।
अक्सन गर्न पाउँछ।
दुई प्रकारको बनाउनु। पहिले नै तपाईँले लिबरलाइजेसन, यसलाई फुल लिबरलाइजेसनमा लान्छौँ भनेर उनीहरूलाई अक्सन गरिदिन पाएको गरिदिएको भए उनीहरू त अब राम्रो मार्कअप लिएर गर्थे होला, अर्कातिर लाग्थ्यो होला, प्रमोटरै हुँदैन थियो होला, एकै किसिमको सेयर हुन्थ्यो, सबै साधारण सेयरबाट तपाईँले ब्याङ्कको डाइरेक्टर हुने चाहिँ न्यूनतम योग्यता राष्ट्र ब्याङ्कले तोकेकै छ, त्यो योग्यताका मान्छे डाइरेक्टर भएर आउँथे।
प्रमोटरै हुँदैन थियो त्यहाँ, पब्लिकबाट आउँथे।
अब के फरक पर्थ्यो? तपाईँले अहिले पनि प्रमोटरमा 14% सेयर भन्दा माथि राख्न पाइँदैन त 10%को अथवा 14%को लिमिट राख्नुहोस् एउटालाई, होइन? भने अहिले पनि केही बिग्रिया छैन। हेर्नुहोस्, म ब्याङ्कलाई 70% आइपिओमा जानुपर्छ, तिमीहरू चाहिँ डाइल्युट गर सेयर ल ल भनेर, जसरी हाइड्रो पावर अरू इन्फ्रास्ट्रक्चर, यो पनि त फाइनेन्सियल इन्फ्रास्ट्रक्चर होइन ब्याङ्क भने। अनि फाइनेन्सियल इन्फ्रास्ट्रक्चरको चाहिँ प्रमोटर सेयरलाई जहिले तहिले लकिङमा राख्नुपर्ने र नियन्त्रणात्मक राख्नुपर्ने के जरुरी छ? बजारको मार्कअप अनुसार उसले बेच्न जान्छ। र अर्को त्यो के भने अझ तपाईँले स्टक एक्सचेन्जमा एफआइआईलाई पनि लिबरलाइज गरेर स्टक एक्सचेन्जमा एफआइआई आयो भने त्यो फाइनेन्सियल सेक्टरमा लगानी गर्ने जो एफआइआई छन् अन्तर्राष्ट्रिय स्तरमा, ती एफआइआईहरूले फाइनेन्सियल सेक्टरमा लगानी गर्छन्।
अर्को आउँछ फेरि। अन्तर्राष्ट्रिय।
हेर्नुहोस् त, ब्याङ्कको सेयरमा उनीहरू एक्जिट भएर अरू व्यवसाय गर्छ।
यसमा उहाँहरूको
अनि यसमा तपाईँ आफू अरू अरू पोलिसी बनाउने अनि बिचराहरूले लगानी गरिदिएर आज we have to thankful. आज ब्याङ्कहरूले यत्रो कर तिरेको छ यार, तपाईँले खाएको तलब पनि ब्याङ्कले तिरेको कर होइन। अन्ठसन्ठ त्यसो उद्योगपतिलाई भन्ने, जसले रोजगार निर्माण गरेको छ, जसले कर निर्माण गरेको छ, जसले अपर्च्युनिटी दिएको छ तपाईँलाई, तिनीहरूमा चाहिँ तिनीहरू अपमान गरिनुपर्ने पात्र हुन् कि तिनीहरू सम्मान गरिनुपर्ने पात्र हो?
सबैभन्दा बढी कर उसैले तिर्छ, सबभन्दा बढी करै उनीहरूले तिर्छ
मलाई यो ब्याङ्कमा लगानी गर्ने मान्छेलाई अपमान गरेको मलाई आपत्ति छ स्टेटले।
होइन।
तर यसमै पनि नि जस्तो त्यो यो उद्योगीहरूको कस्ट होल्डिङ हुँदाखेरि चाहिँ पब्लिकको कस्टडीको मिसयुज भयो भन्ने उहाँहरूको तर्क छ नि त त्यहाँ फेरि।
यो जसले मिसयुज गरेको छ त्यसलाई त तपाईँले लोन भनेको सबै जनतालाई अर्थमेटिकल्ली विभाजन गर्ने विषयवस्तु होइन क्या। कुनै पनि देशमा 100% नागरिकहरू उद्यमी व्यवसायी हुन्नन्। जसले उद्यमी व्यवसायी हुने उसले लोन लिएकै छ, पाएकै छ। म त अझ के भने लोन लिने मान्छे कम भयो भन्छु नेपालमा, जसले पाइरहेको छ त्यसको पनि एमाउन्ट कम भयो भन्छु। 2-4 खरब 2-4 खरब लोन लिने 20-25वटा हाउस नेपालमा भइदिएको भए नेपालको करको दुर्गति यस्तो हुन्थ्यो।
अहिले ब्याङ्करले ओभर लिक्विडिटी भएर राष्ट्र ब्याङ्क पठाए पठाइछ,
अहिले चाहिँ मतलब हरेक हप्ता चाहिँ आफू रेपो जारी गरेर बस्छ होइन, हरेक हप्ता रेपो जारी गरेर बसिरहेको छ राष्ट्र ब्याङ्क त्यो न्यूनतम उसमा।
रिपो जारी गर्ने। हो हो
अब ब्याङ्कको समस्या के छ भने हेर्नुहोस् है, 63 सालको पोलिसीले कहाँ हानेको छ। उद्यमी व्यवसायीहरू कर्जा लिनुपर्ने ब्याङ्कमा जाँदैनन् कर्जा लिनलाई, ब्याङ्कमा पैसा थुप्रिया छ थुप्रिया छ।
जाँदैनन्। हो
ब्याङ्कको त पैसा जति थुप्रो उसको त लायबिलिटी हो नि त। ब्याङ्कको लागि त कर्जा धन हो, डिपोजिट त लायबिलिटी हो।
तिर्नु लायबिलिटी हो।
ब्याङ्कको लायबिलिटी बढा बढाइ छ। पुरानो कर्जा ठेकदारदेखि लिएर उद्योगहरूसम्म डन्डी सिमेन्ट कोही चल्या छैन, तिनीहरूको चाहिँ मतलब लोन राम्ररी रिप्याट्रिएट भएको छैन। त्यसले गर्दा पुरानो एनपिएल बढेर जाने, नयाँ कर्जा गए एनपिएलको प्रतिशत घट्थ्यो नि त, कर्जा एक्सपान्ड भए, कर्जा एक्सपान्ड नहुने, एनपिएलको रिलेटिभ सापेक्षिक प्रतिशत बढेर जाने।
घट्थ्यो घट्थ्यो। बढेर जाने हो,
अनि ब्याङ्कमा पनि त क्यापिटल एडुकेसीको प्रब्लम छ नि त अहिले।
अहिले छ नि हो,
अच्छा, एकातिर डिपोजिट थुप्रिन्छ, अर्को त क्यापिटल एडुकेसीको प्रब्लम छ। हेर्नुहोस्, अब ठिक्क विलोम स्थिति कहाँ छ भने सरकारमा।
प्रब्लम छ।
अहिले पनि तपाईँ फाइनेन्सियल कन्ट्रोल जनरलको त्यो मतलब क्लिक गरेर हेर्नु होला, डेली ट्रेजरी 280देखि 300 बिलियन, बिलियन भनेको के हो, अर्ब, त्यति अर्बको ट्रेजरी लस छ।
रिपोर्ट अर्ब अर्ब
अनि तपाईँको 120-25 बिलियनको तपाईँको डेभलपमेन्ट एक्सपेन्डिचर छ, क्यापिटल एक्सपेन्डिचर छ।
क्यापिटल
भनेको तपाईँको जनरल एक्सपेन्डिचरलाई पनि 150 बिलियनभन्दा बढी तपाईँले त्यसमा त पुगिरहेको छैन तपाईँको राजस्वले। त्यो अवस्थामा सरकार चाहिँ के भने मलाई कर्जा दे कर्जा दे भनेर जारी गरेर ट्रेजरी बिल जारी राखेको छ होइन, बन्डहरू जारी गर्नुपर्ने स्थितिमा सरकार छ।
ऋण लिइरहेछ।
तीमाथि पब्लिक पर्सेप्सन तपाईँले के खेती गर्नुभयो भने सबै कुरा सरकारले गर्नुपर्छ, रोड पनि उसले बनाउनुपर्छ होइन, अब त बिँडी जाँड बिँडी बोका पनि उसले बेच्नुपर्छ, कन्ट्रासेप्टिभ पनि सरकारले बेच्नुपर्छ होइन, सामाजिक सुरक्षा पनि सबै गर्नुपर्छ, सरकारले दिनुपर्छ।
सरकारले दिनुपर्छ हो।
अनि त्यहाँदेखि पावर ट्रेड पनि सरकारले गर्नुपर्छ, खबरदार छुलास भन्छन्, सिमेन्ट पनि उसैले बनाउनु पर्ने अरे, सरकारले भारी बोकाएको छ बनाएको छ। अनि पब्लिक डेट बढा बढी छ कि छैन, 27 खर्ब 28 खर्ब हो नि पब्लिक डेट बढ्छ।
बडा मजा 28 करोड।
अरू हामी जिम्बावे जस्तो हुन्छौँ, अङ्गोला जस्तो हुन्छौँ। सरकारका आजैको दिनमा हेर्नुहोस्, जस्तो महेन्द्र राजमार्ग सरकारले आफ्नो कर्जाबाट बनाइराखेको छ, त्यसलाई चाहिँ सेगमेन्ट सेगमेन्ट छुट्याएर ल टोल रोड हुन्छ नेपाल, ल विदेशीलाई नदिने, ल नेपाली नै ठेकदारहरू कम्पनी डन्डी सिमेन्ट कम्पनी को को आउँछ आओ, एउटा एउटा कन्सोर्टियम बनाएर म टोल रोड दिन्छु र तिमीहरूका टाउकामा चाहिँ यसको ऊ
ट्याक्स बनाऊ, ट्याक्स उठाऊ।
तिमीहरूका टाउकामा यो लोन बुक गरिदिन्छु मैले, वर्ल्ड ब्याङ्क जहाँबाट लिएर आए पनि तिमीहरूले चाहिँ मतलब तिर्नुपर्छ टोल उठाएर। टोलले पुगेन भने आखिर टोलमा हेराफेरी गर्न सकिँदैन, सबै ठाउँ क्यामेरा हुन्छ है।
सबै क्यामेरा हुन्छ हो,
अनि टोलले पुगेन भने बरु म भाइबिलिटी ग्याप फन्डिङ गरिदिन्छु भनौँ भने त महेन्द्र राजमार्गको सम्पूर्ण लोन त कर्पोरेट सेक्टरमा गएर हाम्रो त सार्वजनिक लोन घटो घटेन, फास्ट्यागले त्यही गर्दा घटो घटेन।
पब्लिकमा कर्पोरेट घट्यो घट्यो।
आज तपाईँले सिधै चाहिँ मतलब चाइनालाई तिर्नुपर्ने रकम एकैचोटि तिर्दिनु भयो पोखरा एयरपोर्टको, र चाहिँ मतलब कर्पोरेट सेक्टर दिल्ली जस्तो होइन, अरू चिनको एयरपोर्ट जस्तो, फेरि भारतको उदाहरण नदिउँ मान्छे राष्ट्रवादीलाई रिस उठ्छ है, भारत चिनको जस्तो एयरपोर्ट होइन हामीहरू चलाइदिने हो भने त त्यो पनि त सरकारको लोन घट्छ नि, घट्छ नि।
ठेक्का राष्ट्रपतिलाई रिस उठ्छ फेरि। लोन त घट्छ हो हो।
अनि यसरी पब्लिक डेप्ट घटा त्यो मतलब यसरी चाहिँ मतलब सार्वजनिक ऋण घटाउन सकिन्छ। त्योतिर जानुपर्ने। अझ चाहिँ मतलब सब अझ म त के कुरामा चाहिँ मतलब विरक्त लाग्छ भन्नुहुन्छ भने बाहिर गएको छ नेपाली,
रेमिटेन्स पठाएको छ
त्यहाँ गएर प्राइभेट सेक्टरमा काम गर्छ, यहाँ चाहिँ सबै सरकारले गर्नुपर्छ भन्छ क्या त्यही व्यक्ति।
त्यही व्यक्ति।
त्यो किन भएको भन्नुहुन्छ भने 63 साल पछाडि टियुमा पोलिटिकल साइन्स र इकोनोमिक डिपार्टमेन्टमा लिबरल इकोनोमीको फाइदा र कन्ट्रोल इकोनोमीको बेफाइदाको बारेमा एउटा पनि पढाइँदैन, एउटा क्वेसन पनि सोधेको छैन।
पढाइ होटल। ए
अनि तपाईँको ब्युरोक्राट त्यहीँबाट आउँछन्, अब त प्लानिङ कमिसनका मान्छे त्यहीँबाट आउँछन्।
मान्छे त्यहाँबाट आउँछ। हो,
उनीहरूको दिमागमा सफ्टवेयरै कसरी डेभलप गरिदियो भने यो बायोलोजिकल सफ्टवेयर सरकारको काम नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, नियन्त्रण, सहजीकरण भन्ने शब्दै छैन, सबै राज्यले गर्नुपर्छ, सबै राज्यले गर्नुपर्छ, यसरी बिग्रिएको।
सबै राज्यले गर्दैन।
तर यसलाई होइन है भन्ने भाष्य स्थापित गर्ने प्राथमिक दायित्व भनेको नेपाली काङ्ग्रेसको थियो। किनभने 48 सालको अति सुन्दर अनुभव छ। आज 200 भन्दा बढी सीमान्त गरिबका विद्यार्थीहरू मेडिकल कलेजमा छात्रवृत्तिमा पढिरहेका छन्।
पढिरहेको हो,
ती त लाइन लागेर नेविसङ्घ हुनुपर्ने होइन,
भएन।
त कसले गरेको? आज तपाईँ एउटा इकोनोमीको कमन सेन्स नभएको है र आफ्नै विधाको पनि कति विज्ञ हो मलाई थाहा छैन, त्यस्तो एउटा चाहिँ त मेडिकल प्रोफेसर आएर अनसन बसिदिन्छ, अण्ठसन्ठ विषय लिएर, त्यसको क्याप्टिभ हुन्छ राज्य।
राज्य हुन्छ।
आज त्यो नभएको भए राज्यले हेर्नुहोस्, जो कोशी प्रादेशिक अस्पतालमा त्यत्रो बिरामी आउँछन्, त्यत्रो डाक्टरको फ्याकल्टी छैन, त्यसलाई मेडिकल कलेज बनाइदिँदा के फरक पर्छ?
मान्छे आखिर
बुटोल अस्पताललाई मेडिकल कलेज बनाउँदा के फरक पर्थ्यो होइन? अब त्यो मतलब नेपालगञ्ज अस्पताललाई मेडिकल कलेज बनाउँदा के फरक पर्थ्यो? 20,000 जति मेडिकल कलेजको सिट हुने हो भने नेपालमा, होइन त्यो हुने हो भने इन्डियामा के छ भन्नुहुन्छ भने 7 लाख जतिले कहिलेकाहीँ त मेडिकल इन्ट्रान्स एक्जामिनेसन पास गर्छन्, त्यसमध्ये 2 लाख प्लसले मात्रै त्यहाँ चाहिँ इनरोलमेन्ट पाउँछन् है।
एजुकेसन टुरिज्मै चल्थ्यो नि त। इन्रोलमेन्ट पाउँछ।
त्यो बाँकी 5 लाख जुन स्पिल ओभर छ नि त, त्यो त संसारभरि फैलिया छ, त्यसमा 50-60 हजार जाला, त्यसमा 20,000 मात्रै यहाँ ल्याएर हामीहरूले पढाउने हो भने त नेपालको त 2,000 विद्यार्थीले मेडिकल इन्ट्रान्समा पास गर्ने, 2,000को हाराहारीले त्यो 2,000 विद्यार्थीले सबैले फ्री अफ कस्ट पढ्न पाउँदैन थिए।
तिनीहरूलाई ल्याएर यिनीहरूलाई फेरि पढाउँछ,
अनि हामी इन्डियासित ट्रेड डिफिसिट कति घट्थ्यो हाम्रो, यतातिर लाग्दैन लाग्दैन, हुँदैन हुँदैन भनेर भयो।
अनसन बसेर।
अनि के भने जोग्राफिकल आधारमा खोल्नु, अब तपाईँ हुम्लामा मेडिकल कलेज खोलेर who is going to there, कसले प्र्याक्टिस गरेर पाउँछ, पपुलेसन चाहिएन मेडिकल कलेजलाई, त्यो बिरामीहरू आउनु परेन टिचिङ हस्पिटलमा।
कसले पढाउँथे? होइन,
अब तपाईँ नेपालगञ्जको विद्यार्थी अब टिचिङ हस्पिटल छ भनेर हुम्ला जान्छ कि नेपालगञ्जको पेसेन्ट बरु बरु दिल्ली जान्छ नि नेपालगञ्जको पेसेन्ट।
हुम्लामा दिल्ली जान्छ। ओहो हो,
अनि यस्तो बेहुदा
हामी कहाँ मेडिकल त सिधै होइन।
नेपाली कङ्ग्रेसले लिडरसिप लिएर यी कुराहरू गर्नुपर्ने हो नि। अब उदारीकरणको बारेमा नेपाली कङ्ग्रेस त कोमामा गइहाल्यो 63 साल पछाडि, कसैले बोल्दै बोलेन हेर्नु, अब कता कहिले होइन, ऊ नेपाली कङ्ग्रेस नै कम्युनिस्ट भएर चार तारे कम्युनिस्ट भएर हिँड्यो नि कतिपय पोलिसीमा।
टाँसी हो त, कहिले कता टाँसे कहिले कता टाँसे।
म बारम्बार भनिरहेको छु, नेपालमा चार किसिमका कम्युनिस्ट छन्, हँसिया हथौडा कम्युनिस्ट, चार तारे कम्युनिस्ट, हलो कम्युनिस्ट, घन्टी उन्टी कम्युनिस्ट।
त्यही भएर त्यो चारवटा त्यो उनका तिन
यी सबैलाई चाहिँ मतलब के भने पुँजीदेखि रिस उठ्छ, पुँजी द्रोही, संस्कृति द्रोही होइन, अनि संसारको प्रजातान्त्रिक किताबप्रति दुश्मनी साध्दाखेरि आफूलाई राष्ट्रवादी भन्ठान्ने, यो तिनवटा क्यारेक्टर भने कम्युनिस्ट क्यारेक्टर हो।
कम्युनिस्ट क्यारेक्टर
75 वर्षदेखि उनीहरूले खेती गरेको, यी चारैवटा फोर्स त्यतैतिर लागेका छन्।
हो।
होइन भने संसारमा कुनै कन्जर्भेटिभ पार्टीले उदारीकरणको विरोध गरेको देख्नु भएको छ? राप्रपा निजीकरण किन गरेको, उदारीकरण किन गरेको भनेर बुर्क उफ्रिन्छ उफ्रिँदैन हो, त्यो हलो कम्युनिस्ट हो।
बुर्को उफ्रिन्छ। हलो कम्युनिस्ट। काङ्ग्रेसको चारवटा तारामा ती चारवटा मिसे।
अब मिसिङ इकोनोमिक चाहिँ मतलब डेमोक्रेसीको त काङ्ग्रेसले कुरै गर्न छोड्यो विगतमा।
अब
अब 7 महिनापछि अब लिडरसिपमा कति उनी इस्टाब्लिस गरेर पोलिसीलाई इन्फ्लुएन्स गर्छन् मलाई थाहा छैन। गगन थापाले 6-8 महिना 10 महिनादेखि चाहिँ होइन है अब चाहिँ हामी लिबरल इकोनोमीमा जानुपर्छ भनेर त्यतिसम्म चाहिँ बोल्न थाले।
बोल्न थालेको छ।
अब शेखर कोइराला गजब लागेको छ, उहाँलाई कति छ हेक्का, ताली त धेरैले बजायो होला, किनभने नेपालमा फलानु उद्योगपति टाट पल्ट्यो भन्दा ताली त धेरैले बजाउला, ठिक्क पऱ्यो भनेर।
ठिक्क पऱ्यो भनेर।
तर त्यसको चाहिँ मतलब जिडिपीमा के इम्प्याक्ट पर्छ, घरमा के इम्प्याक्ट पर्छ, इम्प्लोइमेन्टमा के इम्प्याक्ट पर्छ हेर्नु पर्दैन। उहाँले चाहिँ अब अस्ति चाहिँ मतलब के अरे वीरगन्ज गएर बोलिराख्नु भएको थियो यार, यो उसको के नाम यो महसुल विवाद छ नि इलेक्ट्रिसिटीको, त्यसमा बोलिराख्नु भएको छ, त्यसमा कुरो के हो भनेर बुझेर बोलिदिनु पर्दैन।
अब यसलाई डेडिकेटेड वाला ट्रङ्क लाइन वाला।
डेडिकेटेड र ट्रङ्क लाइनको बारेमा होइन, त्यो महसुल विवाद हामीले पनि ठोकिदिएका छौँ, मैले त ठोकिदिएको छु। अब मेरो पनि 5 वर्षको चाहिँ म त आउटेज यति हो, तिमीले चाहिँ 3 वर्ष अगाडिको बिलिङ यति भएकोमा थप बिल यति भनेर पठाउन मिल्छ भने हामीले किन नपेल्ने?
अब
हामीले पनि सबै अब सबैहरूले चाहिँ एक एक घन्टा घन्टा हिसाब गरेर आउटेजको क्लेम एनइएमा हाल्छौँ हामीले पनि, ब्याजसहित क्लेम ल्याउँछौँ।
क्लेम गर्ने त्यो
25%, उसले 25%, हामीले पनि 25% बुकमा पोस्टिङ गर्छौँ लेजरमा।
पर्छ।
आउनु नआउनु अलग कुरा हो, हामी पनि लेजरमा पोस्टिङ गर्छौँ, पाइयो नि।
लेजरमा पोस्टिङ गर्न पाइयो। अब अर्को नि हामीले अब यो अब अहिले हामीले जति पनि समस्या झेल्ने भन्यौँ, अब यी समस्याहरू समाधान गर्न काङ्ग्रेस 4वटा तारामा कम्युनिस्ट लेभल लगाइसक्यो भनेपछि अब समाधान के हो त?
अब होइन, लिबरलाइजेसनमा जानुपर्छ।
अब कसरी हुन्छ त?
त्यसमा के छ भने अब जस्तो एमालेमा पनि सुरेन्द्र पाण्डेजीहरू बोलिराख्नु भएको छ, अनि उहाँको भाष्य मलाई चित्त बुझ्छ होइन।
ठिक छ, ठिक छ, उहाँको ब्यालेन्स छ, ठिक छ।
अब त्यत्रो चाहिँ मतलब माओवादी पार्टीबाट आएको जनार्दन होइन त लिबरलाइजेसनमै जानुपर्छ, यो समाजवाद भने त यो सोसल सेक्युरिटी बाहेकमा सकिँदैन। जति लिबरलाइजेसनमा जानुभयो उति कर आउँछ र उति सोसल सेक्युरिटी दिन सक्नुहुन्छ नि तपाईँले।
त्यो भनेपछि त्यहीँ समाजवाद आइगयो त।
त्यहीँ आयो त होइन, यो बाहेक चाहिँ नहुने रहेछ भन्ने कुरा उहाँ बोलिराख्नु भएको छ। अब कङ्ग्रेसमा चाहिँ अहिले अब गगन थापा बाहेक अब भल्ल हिबरनेसनबाट बाहिर निक्लिनु भएको रहेछ, महेश आचार्यको 2-3 ठाउँ भेटेँ होइन, शीतनिन्द्राबाट बाहिर निक्लिनु भएको छ, I welcome है।
भर्खर बोल्न थाल्नु भएको।
अदरवाइज त शेखर कोइराला बोल्दैन होइन। भर्खर भर्खर शेरबहादुर दाइले पनि अस्ति कहाँ बोल्नुभयो होइन, उदारीकरणमा त जानुपर्छ भन्नुभयो, तर पोलिसी तदनुरूप आइरहेको अवस्था छैन।
आइरहेको छैन। हो।
मूल कुरो उदारवादमा जानुपर्छ भन्ने पूर्ण प्रतिबद्धता र तदनुरूपको पोलिसी नीति र विधिमा हस्तक्षेपकारी भूमिका नेपाली काङ्ग्रेसले खेल्न सकेन। त्यसैको दुर्गति हो आजको आर्थिक यो अहिलेको असफलता, त्यसैको दुष्परिणाम हो यो।
त्यो धेरै उदारीकरणमा जाँदाखेरि पनि फेरि हामी यो कर्पोरेट क्याप्चरमा हामी पर्लौँ नि फेरि।
होइन, अहिले संसार नै कर्पोरेट क्यापिटलिजमले गर्दाखेरि यो समृद्धि आर्जन भएको हो होइन। किन अमेरिकामा चाहिँ किन त्यत्रो चाहिँ मतलब अरबपति अरबपति धेर भएर न अमेरिका पनि अरबपति भएको हो। चाइना मार्क्सिस्ट स्टेट होइन, मार्क्सिजमको कुन शास्त्रमा चाहिँ त्यही मार्क्सिस्ट शासन पद्धति भएको ठाउँमा ज्याकमा पनि हुन्छ र अनि त्यहाँदेखि तृणमूल त एउटा लेबर पनि हुन्छ भन्ने छ।
अहिले त्यहाँ त छैन, सब।
चिनको त अझ प्योरली कर्पोरेट क्यापिटलिजम हो, त्यो कम्पनी केन्द्रित पुँजी कम्पनीमा केन्द्रित भएर कम्पनीको क्रियाकलापले गर्दा चिन आज यहाँ पुग्यो।
यहाँ पुग्यो हो,
त्यसमा पहिले सुरुवात पश्चिमी कम्पनी, अमेरिकन कम्पनी, कोरियन कम्पनीहरूले गरे, जापानिज कम्पनीहरूले गरे, अहिले चिनकै कम्पनीहरू धेरै अगाडि आए होइन।
लगेर उसले सब
त्यस कारण अब साउदी अरेबिया जस्तो देश पनि के भयो त, कम्पनीहरूले नै होइन, आरामको जस्ता कम्पनीहरूले होइन साउदी अरेबिया पनि।
कम्पनीहरू
त्यस कारण जहाँ तपाईँले कम्पनीमा पुँजी केन्द्रित भएर कम्पनीले क्रियाकलाप गर्छन्, व्यक्तिले होइन क्या, कम्पनीले। व्यक्तिको त कत्रो क्रियाकलाप हुन्छ भन्नुहोस् त उहाँ के अरे अमेरिकामा व्यक्तिको त ठुलो इकोनोमिक क्रियाकलाप हुँदैन, व्यक्ति त नेपालमा भन्दा गरिब छन् कति धेरै अमेरिका, तर उनीहरूको मेन क्रिया इकोनोमिक एक्टिभिटिज केबाट हुन्छ?
गरिब छ। उनीहरूसँग
सबै कम्पनीबाट हो कि इन्स्टिट्युसनलाइज भएको चाहिँ हो।
कम्पनी इन्स्टिट्युसनलाइज गरेका छन् उनीहरू।
त कम्पनीकरण हुनु पऱ्यो क्या, इन्स्टिट्युसनलाइज हुनु पऱ्यो नेपालमा पनि। अहिले तपाईँले जुन कम्पनी रजिस्ट्रार कार्यालयले जे गरिरहेको छ, अहिले सेबोनले जे गरिरहेको छ, यसले नेपालमा कम्पनीको विकासका लागि एकदमै निरुत्साहन गर्छ।
बाधक
तपाईँलाई अर्को भन्छु, धेरै चाहिँ के भने इन्भेस्टमेन्ट कम्पनीहरूले प्राइमरी कम्पनीहरूसितमा लगानी गर्छन्। लगानी गरेर त्यो कम्पनी एउटा लेभलमा आइसकेपछि त्यो कम्पनीको सेयर चाहिँ आफूलाई इन्भेस्टमेन्ट गर्ने ग्रुपलाई अहिले हस्तान्तरण गरेर जान्छ।
हस्तान्तरण गर्छ। हो।
अब अहिले के गरिदियो भने इन्भेस्टमेन्ट कम्पनीले पहिले पेडअप त्यसलाई बनाएर सेयरमा अभिलेखीकरण नगरिकन अर्कोमा त स्रोत खोज्न थाल्यो है, लगानी गर्न नपाउने स्थिति आयो। त्यसले कस्तो परिस्थिति आयो, यो नबुझ्ने होइन नि त्यहाँ ब्युरोक्राटहरूले, एक से एक छन् नि, बुझ्छन् नि, उनीहरूले गर्न खोजेकै हो यो।
छन् नि, विज्ञै छन् त्यहाँ।
अब के भयो भन्नुहुन्छ भने निश्चित समय पछाडि त त्यो लगानीकर्तालाई त त्यो प्राइमरी कम्पनीकै प्रिन्सिपल कम्पनीकै सेयर त नामसारी गरिदिनु पर्यो। अब नामसारी गर्दा यता आफ्नो कम्पनीमा पनि सेयर छ, पैसा मात्रै जम्मा गरे त होइन, यताको सेयर उसका नाममा नामसारी गरिसकेपछि यताको सेयर के गर्ने त?
होइन।
अब यसलाई रिडिमको प्रोसेसमा लिएर जान लम्बे तानको अब समस्यामा पऱ्यो हेर्नुहोस् कम्पनीहरू।
हो
यो दुरुत्साहनै हो, यो निरुत्साहन होइन, दुरुत्साहन गरेको।
सानो हो।
यस्ता दिनमा 8वटा भन्दा फाइलमाथि पठाउँदैन, दिनौँ अभिलेखीकरण गर्नुपर्छ कम्पनीको, 8वटा भन्दा फाइल अगाडि पठाउनु, दिनौँ तपाईँको कार्यविधिहरू चेन्ज गरेको छ। हेर्नुहोस्, अस्तिसम्म ओटिसीमा प्रोभिजनल ब्यालेन्स सिट चाहिएको थिएन, अब हरेक क्वार्टरको प्रोभिजनल ब्यालेन्स सिट लिएर आइज, ओटिसीमा पनि लिएर आइज भनेको छ।
ओटिसीमा पनि
त्यहाँ पनि तपाईँको सम्पत्तिलाई चाहिँ मतलब को बेचबिखनमा त्यत्रो प्रतिबन्धात्मक परेछ सेयर भने होइन। अनि अर्को के छ भने ब्ल्याक लिस्टेड छ कि छैन भन्दा सिआइसी रिपोर्ट ल्याउने। ए बाबा, कुनै एउटा कम्पनीमा त्यो कम्पनीले केही कुरो अब बजार सिङ्क भयो, केही कारणले दुर्घटना पऱ्यो, उसले तिर्न सकेन, अब उसको सम्पूर्ण सम्पत्ति अधिकार तपाईँले रोक्न मिल्छ?
त्यो उसले त्यो बेचेर उसको हिसाब त मिलाउन पाउनु पऱ्यो नि त।
सम्पत्ति मिलाउन पाउँछ नि त। आज तपाईँको कम्पनी कुनै दुर्घटना पऱ्यो, त्यसलाई तपाईँ तिर्न चाहनुहुन्छ है, अब तपाईँसित चाहिँ मतलब सेयर छ, कसैबाट प्राप्त गर्नुपर्ने लेनदेन बापत, अब त्यसमा त क्यास ट्रान्जेक्सन ब्याङ्कको स्टेटमेन्ट देखाउनु पर्यो, तपाईँसित क्यास छैन, लेनदेनले सेयर ट्रान्जेक्सन गर्न अदालतको आदेश चाहियो फेरि, अब दिने त अदालतमा किन जानु, दिने दिन तयार छ।
क्यास छैन, अदालतको आदेश छैन।
अब तपाईँले
अनि लिने मान्छेले तयार भएपछि त समस्या भएन नि त।
भएपछि अनि तपाईँलाई लिने मान्छेहरू तपाईँ डिफल्टरको लिस्टमा हुन्छ, तपाईँको सिआइसी रिपोर्ट आएन, अब त्यसलाई लिएर तपाईँले मतलब सेटल गर्न सक्नु भएन।
सिआइसी रिपोर्ट आउँदैन। अनि त्यही दुइटै छ।
भने यस्तो सम्पत्ति अधिकारमाथि नागरिकमाथि यस्तो यस्तो चाहिँ अपराधपूर्ण कानुन बनाउने हो। यस्ता संयुक्त कानुन र नीति तपाईँले गर्न सक्छ। हामीहरू त दैनिक भोग हेरेर परेसान भएका छौँ नि त। राकेश,
अन्तिममा अब यो हजुरकै आफ्नै भनौँ न, अब यो केबल कारको कथा कतातिर पुगे, यो अलिकति अलिकति यसलाई पनि जोडौँ कि।
अहिले हामीहरू चाहिँ के छ भने लगानी बोर्डको नयाँ चाहिँ कार्यकारी प्रमुख आउनु भएपछि यसलाई एकदम द्रुततर किसिमले अगाडि बढाइदिनु भयो। प्रधानमन्त्रीजी र उहाँलाई धन्यवाद छ। यो लाइसेन्स पनि वर्तमान प्रधानमन्त्रीले दिनुभएको हो। अनि तर यो पोलिटिकल कमिटमेन्ट हुँदाहुँदै पनि वनको अररो ब्युरोक्रेसी र केही आकर्षित नहुने अदालती निर्णयलाई कर्मचारी तन्त्रले जबरजस्त आकर्षित गरेर फाइललाई निर्णयहीन अवस्थामा राखिदिँदाखेरि अहिलेसम्म इआइए एप्रुभल भएको अवस्था छैन। इआइएका सबै प्रक्रिया पुरा भएर पनि अब अदालतका पनि त्यस्ता केही निर्णयहरू आए। संसारमा अब सुप्रिम कोर्टबाट अथवा कति ठाउँका फेडरल कोर्टहरूबाट आएका निर्णयहरू आर्थिक, सामाजिक र मानवीय अधिकारको, मानव अधिकारको हिसाबले चाहिँ म त प्रतिकूल छन् भन्ने सरकारलाई लाग्यो र त्यस अनुसारको त्यसलाई नल एन्ड भोइड गर्न पार्लियामेन्ट र सरकारले त्यस्ता प्रकारका प्रस्तावहरू प्रस्तुत गरेर नल एन्ड भोइड गरेका इतिहासहरू छन्। त्यो चाहिँ अमेरिकामा ड्रेड स्कट भन्नेको केस छ,
150।
त्यस्तै बेलायतमा पनि चाहिँ भनिएको छ एउटा, मैले केस त बिर्सेँ, म अदालतको अगाडि शिर चाहिँ निहुर्याउँछु तर यो अदालतको निर्णय हामी पालना गर्दैनौँ भनेर पार्लियामेन्टले पास गरेको इतिहास छ। त्यस्तै गरेर अस्ति संरक्षण क्षेत्र सम्बन्धी जे अदालतको आदेश आयो त्यो आदेश कि सरकारले कार्यान्वयन गर्नु पर्यो, मुस्ताङ जाने बाटो पनि भत्काएर, तामाकोसी अप्पर तामाकोसी हाइड्रो पावर पनि भत्काएर अहिले होइन, अनि जिरी जाने बाटो पनि भत्काएर कि गर्नु पर्यो।
भत्काएर बन्द गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो। त्यो पनि त त्यही हो, त्यही अन्तर्गत पर्छ, संरक्षणै क्षेत्र हो।
त्यो पनि त्यही हो, संरक्षण क्षेत्रभित्रै हो होइन। सगरमाथा राष्ट्रिय निकुञ्जमा पनि बाटो छ, ती सबै गर्नु पर्यो।
बाटो छ,
त्यहाँभित्र त अझ के अरे बफर जोनमा चाहिँ मानिसहरूका घरहरू छन्, होटलहरू छन्, ती सबैलाई भत्काउनु पर्यो।
घरहरू छन्।
अदरवाइज यो निर्णय जुन छ, हुन त पूर्ण पाठ आएको छैन, तर मर्निङ सोज the days भने जस्तो अब यो संक्षिप्त फैसलाले चाहिँ मतलब त्यो जे कुरो इङ्गित गरिरहेको छ, यदि त्यस्तै आउने हो भने सरकारले एकदमै नल एन्ड भोइड गर्नुपर्छ यसलाई चाहिँ मतलब पार्लियामेन्टमा पास गरेर र श्रीमानहरूको कार्यदक्षता र कार्यक्षमताको पनि मूल्याङ्कन पार्लियामेन्टले गर्नुपर्छ।
भत्काउनेतर्फ।
यो कुरालाई पहिले नै मैले त बारम्बार भने चाहिँ सभामुखले संज्ञानमा लिएर अल पार्टी मिटिङ गर्नुपर्छ यस्ता अदालती निर्णयहरूको बारेमा भनेर भने हो। सभामुखजीले अब म जस्तो तृणमूल मानिसको कुरा सुन्ने कुरो आएन।
त्यसकारण यो चाहिँ हामीलाई मात्रै परेको होइन, ओभरअल नेपालमा परेको इम्प्याक्ट हो। पानी, खानी र हामीहरूको स्रोत परिचालन पहाडमा बाट हुन्छ, त्यो चाहिँ सबै अनि के अरे संरक्षण क्षेत्र बनाएपछि अनि नङ्गा नहाएगा क्या, निचोडेगा क्या, कहाँबाट तपाईँले समृद्धि प्राप्त गर्नु?
कहाँबाट समृद्धि प्राप्त हुन्छ?
अनि नेपालीहरू पनि के पातको लुगा लगाएर अब पस्नु पर्यो गुफातिर, सिनमानहरूलाई पनि पात सिएर चाहिँ मतलब लुगाको उपहार गरेर दिनु पर्यो।
बस्नु पर्यो, लुगाको उपहार दिनु पर्यो।
जब जहाँ न्यायमूर्तिबाट यस्ता अविवेकपूर्ण, अन्यायपूर्ण र चाहिँ राष्ट्रलाई दूरगामी रूपमा घात गर्ने किसिमका निर्णय हुन्छन्, त्यसबाट त म जस्तो सचेत नागरिक अभिशप्त छु।
हुन्छ, हस् हस्, धन्यवाद।